हेलो फ्रेन्ड, आज हामी क्लास 10 को साइन्स अन्तर्गत तेस्रो च्याप्टर इनर्जी लिएर आइसकेका छौँ। इनर्जी हो के त? हामी क्लास 9 मा पहिले पढिसकेका छौँ इनर्जी भनेको के हो त। इनर्जी भनेको के हो? The ability to do work, कार्य गर्ने क्षमता नै के हो त? इनर्जी अर्थात् ऊर्जा हो। यसको बारेमा हामी क्लास 9 मा राम्रोसँग सजिलैसँग छलफल गरिसकेका छौँ। अब के छ त? सोर्सेस अफ इनर्जी के हो? Sources of energy, the two types of the sources of energy, renewable sources of energy and non renewable sources of energy. के हो त रिन्युएबल सोर्स अफ इनर्जी भनेको एन्ड के हो त non renewable source of energy भनेको? रिन्युएबल आफैमा थाहा हुन्छ, the source of energy that does not extinguish and can use again and again for a long period of time is known as the renewable sources of energy, such as tidal energy, solar energy, wind energy. These all are the those type of energy that can be used again and again. So such type of energy is known as the renewable sources of energy. Similarly, non-renewable source of energy भनेको हो के त? The energy that exists or that finished after one its usage and takes up millions of year times to regenerate of it. So such type of energy is known as non-renewable source of energy. Non-renewable जसलाई हामी फेरि पनि पुनः पनि युज गर्न सक्दैनौँ, त्यस्ता खालको इनर्जी, त्यस्ता खालको ऊर्जालाई के भनिन्छ त? Non renewable source of energy भनिन्छ। भने इनर्जी च्याप्टरमा एकदमै सजिलो क्लास 10 को बेसमा राखेको छ, जसमा चाहिँ सनलाई अल्टिमेट सोर्स अफ इनर्जी भनेको हो। एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो च्याप्टरमा। Why sun is known as ultimate source of energy, अर्थात् main source of energy. Sun किन इनर्जीको मेन स्रोत भनिन्छ त? किनकि सनबाट नै जति पनि इनर्जी हुन्छ, चाहे त्यो रिन्युएबल सोर्स अफ इनर्जी होस्, चाहे त्यो non renewable source of energy हो, यो सबै के हुन्छन् त? सनकै अधीनमा रहेर उत्पत्ति भएका हुन्छन्। जस्तै सिम्पली रूपमा हामी हेर्न सक्छौँ यहाँ प्लान्टबाट बनेको फोसिल फ्युल अर्थात् एनिमल, यिनीहरूबाट बनेको फोसिल फ्युल्सलाई लाइफ साइकल, प्लान्टलाई पनि आफ्नो लाइफ साइकल र एनिमललाई पनि आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट एलिमेन्ट के हो त? Sunlight, which is the source of sun. जस्तै प्लान्टलाई कन्टिन्युटी आफ्नो लाइफ दिनको लागि अथवा लाइफ सकिसकेपछि डेड एन्ड डिकेड हुनुभन्दा अगाडि के गर्नुपर्ने हुन्छ त? फोटोसिन्थेसिस। हामी यहाँ डायग्राममा हेर्न सक्छौँ फोटोसिन्थेसिस प्रोसेस कसरी चाहिँ भइरहेको छ भने यो फोटोसिन्थेसिस प्रोसेसबाट एउटा प्लान्टले आफ्नो लाइफलाई कम्प्लिट गर्छ। अर्थात् ती लाइफबाट कम्प्लिट भइसकेपछि एउटा प्लान्ट के हुन्छ, जब यसको अवधि पुरा हुन्छ, डेड हुन्छ, डिकेड हुन्छ, यो अर्थ क्रस्टमा गएर जम्मा भएर हुन्छ, that is the fossil fuel भन्छौँ। जस्तै कि पेट्रोलियम, कोल, डिजेल, क्यारोसिन, यिनीहरू सबै के हुन् त? एउटा फोसिल फ्युलको इक्जाम्पल हुन्, जो पनि कसरी भएको हो त? सनकै अधीनमा रहेको हो। सनबाट नै जति पनि रिन्युएबल सोर्स अफ इनर्जी होस् या non renewable source of energy होस्, यो सनकै अधीनमा रहेको हुनाले सनलाई के भनिएको त? अल्टिमेट सोर्स अफ इनर्जी अर्थात् मेन सोर्स अफ इनर्जी। यही सनकै अधीनमा सनलाइटबाट सोलार इनर्जी बनिएको हो र यसैको अधीनमा रहेर अन्य सबै इनर्जी भएको हुनाले सनलाई के भनिएको हो त? मेन सोर्सेस अफ इनर्जी भनेको। र एउटा मेन इम्पोर्टेन्ट कुरा के हो भनेपछि सनबाट अर्थ सर्फेसमा 1 स्क्वायर मिटर अर्थमा कति हिट इनर्जी आउँछ त, अर्थात् कति लाइट इनर्जी आउँछ, that is the 1.5 kilowatt. 1.5 kilowatt solar energy falls on the 1 square meter of earth surface. Earth सर्फेसको 1 square मिटरमा कति सोलर इनर्जी आउँछ त? 1.5 किलोवाट सोलर इनर्जी आउने गर्छ। नेक्स्ट टपिक के हो हाम्रो भनेपछि alternative source of energy. What does alternative source of energy? Alternative source of energy भनेको हो के त? जति पनि नन रिन्युएबल सोर्स अफ इनर्जीहरूको रिप्लेसमेन्टमा युटिलाइज गर्ने रिन्युएबल सोर्स अफ इनर्जीलाई के भनिन्छ त? Alternative source of energy. The energy that are used on the replacement of non renewable source of energy such as alternative source of energy अर्थात् renewable source of energy. Renewable source of इनर्जीलाई नै अल्टरनेटिभ सोर्स अफ इनर्जी भन्न सकियो।
हामी सुरुमै एक्सप्लेन गरिसकेका छौँ renewable source of energy and non renewable source of energy भनेको हो के त। अब हामी यहाँ लिस्ट वाइज हेरौँ, अल्टरनेटिभ सोर्स अफ इनर्जी हाम्रो कन्टेन्टमा कुन कुन टपिक राखिएको छ त। नम्बर वानमा biomass energy, nuclear energy, tidal energy, wind energy, geothermal energy, hydroelectricity and solar energy. These 7 types of energy are categorized or listed अर्थात् pointed on the context of class 10 on the topic of energy. यो इनर्जी टपिकमा यी सातवटा सब टपिकहरूलाई अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा राखिएको छ, जसमध्ये अब हाम्रो सब टपिक अनुसार डिस्क्राइब गरौँ। बायोमास इनर्जी के हो त? बायोमास इनर्जी भनेको the energy which are simply used in our kitchen to cook our foods in the form of animal dung, dry animal dung. Dry animal dung अर्थात् हाम्रै किचनबाट निक्लेका, सरेका, गलेका, कुहिएका विभिन्न अर्ग्यानिक वेस्टेजहरूलाई सुकाएर जुन नर्मली रूपमा खाना पकाउन अर्थात् अन्य इनर्जीको रूपमा युज गरिन्छ, such type of energy known as biomass energy. Next one, nuclear energy. What does the nuclear energy means? Nuclear energy means the continuously nuclear reactions occur on the surface of sun, due to which the solar energy अर्थात् the energy which is arises on the surface of sun are generated very easily. In the topics that are the nuclear fission reaction and the nuclear fission reaction. Next के छ भनेपछि जियोथर्मल इनर्जी। के हो जियोथर्मल इनर्जी भनेको? The energy that are occur inside the earth crust. Earth crustबाट अर्थको टेम्परेचरले गर्दा, हिटले गर्दाखेरि जुन इनर्जी रिलिज हुन्छ त्यसलाई भनिन्छ जियोथर्मल इनर्जी। जियो भन्ने बित्तिकै हामी बुझ्छौँ earth. This is the earth and thermal means heat. Energy हामीलाई राम्रोसँग थाहा छ। जियोथर्मल इनर्जी भनेको अर्थबाट निक्लेका हिटलाई नै के भनिन्छ त? जियोथर्मल इनर्जी। जस्तै कि volcano. Volcano is the best example of geothermal energy. And the next one is the hydro power energy. Hydro power energy भनेको कस्तो खालको इनर्जी हो भने जुन इनर्जीमा काइनेटिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नको लागि विभिन्न प्रकारको इन्स्ट्रुमेन्ट युज गरिन्छ। जस्तै टर्बाइन टाइपको, लार्ज टर्बाइन टाइपको जो ब्लोइङ लिक्विड हुन्छ, बगिरहेको लिक्विड हुन्छ, हामीले ब्लोइङ रिभरबाट त्यो इनर्जीलाई टर्बाइनको हेल्पले इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिन्छ। That is the hydro power energy. नेपालको कन्टेक्स्टमा the hydro power इनर्जीलाई धेरै ग्राह्यता दिएको छ। On the context of Nepal, hydro power energy are given as a more priority. Why भनेर एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। किनभने नेपाल हामीलाई राम्रोसँग थाहा छ, Nepal is the second richest country in the sources of water, अर्थात् in water resources after Brazil. Nepal has a very maximum capacity to produce the electricity, that is 83,000 megawatt. 83,000 megawatt विद्युत उत्पादन गर्ने शक्ति क्षमता नेपालमा छ। सो नेपालमा हाइड्रो इलेक्ट्रिसिटी इनर्जीलाई बढी ग्राह्यता दिएको हो, किनकि यसमा maximum amount of river are there blowing from high level to low level, which are suitable to terminate or suitable to generate the hydroelectricity energy. And the next one is the solar energy. Solar energy नेपालको कन्टेक्स्टमा सोलर इनर्जीलाई पनि धेरै ग्राह्यता दिएको छ। Especially in mountain and hilly region, there are very difficult to supply hydroelectricity, there solar energy is very suitable. Solar energy हामीले अगाडि नै सनलाई अल्टिमेट सोर्स अफ इनर्जी पढ्दाखेरि नै सोलर इनर्जीको बारेमा एक्सप्लेन गरिसकेका छौँ। के हो सोलर इनर्जी भनेको? सोलर इनर्जी भनेको एउटा सोलर प्यानल हुन्छ that absorb the sunlight. सनलाइटबाट आएका लाइट इनर्जी एन्ड हिट इनर्जीलाई एब्जर्ब गरेर इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने इन्स्ट्रुमेन्टलाई भनिन्छ सोलर इनर्जी। सो यी टपिकहरू क्लास 10 को इनर्जी टपिकमा रहेका सब टपिकहरूबाट सोध्ने गरिन्छ। क्लास 10 को फिजिक्समा रहेका सम्पूर्ण टपिकहरूमध्ये सबैभन्दा सजिलो टपिक रहेको छ। र नेक्स्ट टपिक छ अब हाम्रो energy crisis. What does the energy crisis mean? Crisis भनेको के हो? Shortage. The meaning of crisis is shortage. The shortage of energy is known as energy crisis. Energy crisis भनेको के हो त? इनर्जीको जुन कमी आउनुलाई नै के भनिन्छ त?
Energy crisis. How we can remove the energy crisis? Energy क्राइसिसलाई हामीले कसरी रिमुभ गर्न सक्छौँ, अर्थात् हामी कसरी यसलाई लामो समयको लागि, डिस्टान्सको लागि धकेल्न सक्छौँ त? इनर्जी क्राइसिस हटाउनको लागि हामीले अल्टरनेटिभ सोर्स अफ इनर्जीलाई बढी ग्राह्यता दिनुपर्ने हुन्छ at the presence of non renewable source of energy. जस्तै नन रिन्युएबल सोर्स अफ इनर्जीमा petrol, diesel, kerosene, coal, these all are the non renewable source of energy. यदि यो एकपटक सक्यो भने यसलाई पुनर्निर्माण हुन लागि लाखौँ वर्ष अर्थात् मिलियन्स अफ इयर समय लागेको हुनाले यो चाहिँ सक्यो भने चाहिँ यसको कमी हुन्छ र जसलाई हामी के भन्छौँ त? इनर्जी क्राइसिस भन्छौँ। भने यस्ता इनर्जी क्राइसिसहरूको सोलुसन गर्नको लागि, यसको समाधान गर्नको लागि हामीले अल्टिमेट सोर्स अफ इनर्जी अर्थात् alternative source of energy use गर्नुपर्छ, जसको बारेमा अघि भर्खरै हामीले छलफल गरिसकेका छौँ। यो सबै इनर्जीहरूलाई हामीले बढी फोकस दिनुपर्ने हुन्छ, जसबाट हामीले के गर्न सक्छौँ त? इनर्जी क्राइसिसलाई लामो समयसम्म धकेल्न सक्छौँ। सो हामीले क्लास 9, 10सँग सम्बन्धित साइन्स र म्याथ तथा अन्य टेक्निकल लाइनसँग सम्बन्धित नलेज पाउनको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गर्नुहोस्। धन्यवाद।